No matter who are you, तपाईँ जो पनि हो, चाहे विद्यार्थी हो, चाहे टिचर हो, तपाईँले पहिला त्यसलाई नमस्कार गर्नु, प्रेम गर्नुहोस्। यदि तपाईँ विद्यार्थी हो त पहिला किताबलाई एक फेरि भन्नुहोस् कि म हजुरलाई प्रेम गर्छु, मलाई ज्ञान आर्जन गर्ने मौका, सुवर्ण अवसर मलाई मिलेको छ, तपाईँलाई पढ्ने मौका मिलेको छ, मलाई ज्ञान आर्जन गर्नुहोस्। यदि टिचर हुनुहुन्छ त आफूलाई सेल्फ रेस्पेक्ट गर्नुहोस्। जुन विद्यार्थी आउँदै हुनुहुन्छ उनलाई मैले सिकाउने होइन, उनबाट म सिक्दैछु, यो धारणा लिएर jump into your project। यानि विद्यार्थी हामी सबै हो, जन्मेदेखि मृत्यु पर्यन्त हामी सब विद्यार्थी हो। आफ्नो लेभल फरक छ। त्यो विद्यार्थीको 5 लक्षण, विद्यार्थी न पञ्च लक्षणम। कागो चेष्टा बोको ध्यानम। त्यो कागको जस्तो चलाक हुनु पर्यो। एक बार कागले आफ्नो बच्चालाई हुर्कायो, त्यो सिकाउन लाग्यो कि हेर बाबु, तिमी ठुलो भइसक्यौ, अब तिमीले आफ्नो नयाँ जीवन सुरुवात गर्नुपर्छ। दुनियाँमा कसैसित नडराउनु, बट ह्युमन, यानि मान्छे बाहेक अरू कसैसँग पनि नडराउनु, मान्छे बाहेक। किन बाबा? त्यो कागले सम्झाउँछ त यो मान्छे बडा धुर्त हुन्छ, यो चलाक हुन्छ, यो फरेब हुन्छ, यसले ढुङ्गाले जति बेला पनि ढुङ्गा टिप्न सक्छ तल, अन्त हान्न सक्छ। त्यही भएर मान्छे झुक्यो भने ढुङ्गा टिप्न त तिमी उडिहाल्नु, बस तिमीलाई समस्या छैन, अरूसित कोही समस्या छैन। भैँसीको माथि सङ्नु, सिङमा खेल्नु, त्यसको पुच्छुरमा खेल्नु, कुनै समस्या छैन संसारमा, सिर्फ मान्छेबाट बच्नुहोस्। त्यही पनि मान्छेसित त्यति डराउनु पर्दैन। कहिले त भन्दा जब त्यो झुक्छ त्यति बेला डराउनु, यसले ढुङ्गा टिपेर हान्दैछ भन्ने बुझ्नु, दौडनु। त्यो कागको बच्चाले भन्छ, बाबा यदि मान्छे झुक्दै नझुके अरू सिधै हातमा पहिले ढुङ्गा ल्याएको या गोजीबाट निकालेर सिधै हान्यो भने? त्यो कागले भन्छ, बाबु अब तिमीलाई सिकाउनु पर्दैन, तिमी you are the perfect one। कागो चेष्टा बको ध्यान अनि स्वार्न निन्द्रा, बकुल्लाको जस्तो ध्यान पहिला भनेको छ। बकुल्लाले कसरी एउटा खुट्टामा उभिएर पानीमा लाग्छ, माछाहरू खेल्दै उसको छेउमा आउँछन्, अरू माछाहरूले सोच्छन् कि भाइ यो त केही पनि होइन, यो जीवजन्तु होइन, यो मेरो, it is not my predator होइन, यो मेरो शत्रु होइन। अरू उसको छेउमा खेल्छन्, अरूले यति छिटो गएर टिप्छ माछालाई, फेरि खाइदिन्छ। अरू स्वार्न निन्दा, स्वार्न भन्दै कुकुर, कुकुरको जस्तो चनाको हुने, मान्छे आयो कि भ्वाउँ भ्वाउँ भोकिदिन्छ, मालिकलाई भनिदिन्छ कि हेर बाबा कोही आएको छ, त्यो के हो, चोर हो कि साधु हो, तिमी आफै जान, भ्वाउँ भ्वाउँ भोकिदिन्छ। त्यहाँदेखि स्वार्न निन्द्रा, छोटो निन्द्रा हुनुपर्छ, लामो सुन त्यो कुम्भकर्ण जस्तो निन्द्रा हुनु हुँदैन। त्यो स्वार्न निन्द्रा तथैव छ। अल्पहारी यानि थोरै खानुपर्छ, विद्यार्थीले धेरै खानु मिल्दैन, यानि हामी सबले धेरै नखाऊ भने चाहिँ आधा पेट खाऊ, अल्पहारी गृहस्थ त्यागी। अब गृहस्थ भनेको घर हो संस्कृतमा, तर गृहस्थ घर भनेको यो संसार, यो पनि घर हो, घरको तल फेरि अर्को संसार छ। यानि यो संसारको जो मोह एट्याचमेन्ट छ यसलाई त्याग्नुपर्छ। के खाने, कस्तो खाने, के होला भोलि के, त्यस्तो दुनियाँदारीको चिन्ता लिन हुँदैन विद्यार्थी। त्यो विद्यार्थी हामी सब हो, विद्यार्थी न पञ्चलक्षण। कागो चेष्टा बगो ध्यान स्वार्न निन्दा तथैव च अल्पहारी गृहस्थ त्यागी विद्यार्थी न पञ्चलक्षण। यदि तपाईँ विद्यार्थी हो, तपाईँलाई लाग्छ त्यो भोजनलाई पनि पहिला ग्रहण गर्नुभन्दा पहिला भन्नुहोस् कि हे भोजन, भोजनलाई भन्नुहोस् कि तपाईँ अमृतो भव, यानि म तपाईँलाई प्रेम गर्छु, तपाईँ मैले खाइसकेपछि ग्रहण गरिसकेपछि मेरो शरीरलाई स्वस्थ बनाउनुहोस्, मेरो कहाँ कहाँ समस्या छ त्यसलाई औषधि बनेर त्यसलाई उपचार गर्नुहोस्, निदान गर्नुहोस्, मेरो समस्या भित्री बिमारको समस्या सब निदान गर्नु, यसरी प्रेम गर्नुहोस्। भनिन्छ who hated the love needed the most। जसले प्रेमलाई यति घृणा गरे तिनलाई अति आवश्यक थियो प्रेमको। Who hated the love needed the most। हिटलरलाई प्रेमको अति आवश्यक थियो, त्यसले उसले प्रेम पाएन। और हिटलरले 2 देखि 3 करोड मान्छेलाई मार्यो। सिर्फ यहुदी धर्मावलम्बी लगभग 30 लाखदेखि 40 लाख यहुदी त पुरा सखाप बनायो जर्मनमा, सिर्फ प्रेम नपाउनाले। त्यो प्रेमबाट वञ्चित कसैलाई पनि नगर्नुहोस्, खुब प्रेम गर्नुहोस् आफ्नो बालबच्चा, आफ्नो श्रीमती, आफ्नो परिवारलाई। Who hated love needed the most। त्यस्तो नबनाउनुहोस्। Hitler, he crushed one civilization because of lack of love। प्रेमको कमीको कारणले दुर्घटना, विभिन्न समस्या नआओस् जीवनमा, यसलाई ध्यान राखे। तपाईँ महान स्टुडेन्ट हो, तपाईँ परम विद्यार्थी हो, डिसाइपल, तपाईँ परम शिष्य हो।
जय सियाराम, जय मसीह।